नमस्कार। अन्ततः हर्क साम्पाङको पार्टी दर्ता भइसकेको छ। आधिकारिक रूपमा हर्क साम्पाङले उहाँले स्ट्याटस राख्दै भन्नुभएको छ, हाम्रो पार्टीको नाम श्रम सांस्कृतिक पार्टी रहनेछ र चुनाव चिन्ह भने माटो रहनेछ उहाँहरूको पार्टीको नाम भनेर हर्क साम्पाङले भनिसक्नु भएको छ। र हर्क साम्पाङको पार्टीको नाम अब आधिकारिक रूपमा श्रम सांस्कृतिक पार्टी र चुनाव चिन्ह माटो रहेको घोषणा पनि भइसकेको अवस्था छ, घोषणा गरिसक्नु छ। उहाँले भन्नुभएको छ, निर्वाचन आयोगले हाम्रो पार्टीको नामै घोषणा गरिदिइसक्यो भनिसक्नु भएको छ। भनिसकेपछि आधिकारिक रूपमा हर्क साम्पाङको पार्टी दर्ता भइसकेको छ भनेर यहाँहरूले बुझ्दाखेरि हुन्छ। किनकि उहाँले भन्नुभएको छ, हाम्रो पार्टीमा कोही पनि कार्यकर्ता हुने छैनन्, सबैलाई श्रमदाता भनिन्छ र श्रमदातालाई सम्मान गर्नुपर्छ, अपमान होइन सम्मान गर्नुपर्छ। श्रमले नै देश बन्छ, श्रमले नै हाम्रो देश बन्छ र श्रमले नै हामी आर्थिक उन्नतिलाई अगाडि बढाउन सक्छौँ, देशलाई अगाडि बढाउन सक्छौँ, देश कायापलट गर्न सकिन्छ भनेर उहाँले पार्टीको नाम नै श्रम सांस्कृतिक पार्टी र भन्नुभएको छ। जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँ कार्यकर्ता होइन, श्रमदाता भनिन्छ भनिएको छ। र उहाँले भन्नुभएको छ, एउटा अनौठो छ, यो सुन्दाखेरि पनि अचम्म लाग्छ, विश्वकै एउटा नमुना पार्टी पनि हुनेछ यो। उहाँहरूको पार्टीमा कुनै पनि झन्डा रहने छैन, झन्डा नै हुने छैन। हर्क साम्पाङको पार्टीमा झन्डा नै हुने छैन। उहाँले भन्नुभएको छ, म झन्डा राख्दिनँ, किनकि मान्छेहरू एक आङ कपडा लाउन नपाएर, एउटा टालो नपाएर, एउटा कपडा लाउन नपाएर नाङ्गै हिँड्नु परेको छ, नेपालमा नाङ्गै मर्नु परेको छ। एक आङ कपडा लाउने मान्छेहरूसँग पैसा हुँदैन, करोडौँको झन्डा किनेर, करोडौँको कपडा किनेर झन्डा बनाएर म करोडौँ पैसा नाश गर्न चाहदिनँ, करोडौँको कपडाहरू म खेर फाल्न चाहदिनँ, झन्डा बनाएर म अपमान गर्न चाहदिनँ ती कपडाको भनी उहाँले भनाइको उहाँको आशय त्यो छ। उहाँले स्ट्याटसै लेख्नु भएको अवस्था छ। र उहाँ भन्नुहुन्छ, एउटा झन्डा, एउटा पार्टीको झन्डा बोक्न थाल्यो भनेदेखि देशको झन्डाको माया नलाग्दो रहेछ। पार्टीको झन्डा बोक्न थालिसकेपछि पार्टीको माया लाग्दो रहेछ, पार्टीको झन्डाको माया लाग्दो रहेछ र देश राष्ट्रियताको, राष्ट्रको झन्डाको, राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ र राष्ट्रिय झन्डालाई हामी अपमान गरिँदो रहेछ, राष्ट्रिय झन्डालाई हामी माया मार्दो रहेछौँ र हामी राष्ट्रिय झन्डालाई माया गर्नुपर्छ। पार्टी भनेको एउटा देश बनाउने, देश निर्माण एउटा खाका कोर्ने मात्रै हो र देश बनाउने भनेको जनता नै हो भन्ने उहाँको आशय बुझिन्छ। उहाँले यति लामो स्ट्याटस राख्दै हिजो बेलुका भनिसक्नु भएको छ। र उहाँले भन्नुहुन्थ्यो, हाम्रो सङ्गठन भन्नुहुन्थ्यो, सङ्गठन भन्दा भन्दै अब एउटा पार्टी बनिसकेको छ, पार्टी आधिकारिक रूपमा खोलिसकेको छ, देश विदेशमा उहाँलाई सपोर्ट गरिराख्नु भएको छ। देश विदेशमा उहाँहरूको सङ्गठनमा हरेक व्यक्तिहरू विभिन्न देशहरूमा सङ्गठनमा जुटिराखेको अवस्था छ। नेपालमा पनि विभिन्न जिल्लामा, विभिन्न ठाउँमा, विभिन्न स्थानमा, विभिन्न पालिकामा उहाँहरूको सङ्गठन विस्तार हुने कार्य तीव्र रूपमा बढिराखेको अवस्था छ। अब के वैशाख 1 गते, अब के फागुन 21 गते चुनाव भयो भनेदेखि हर्क साम्पाङको पार्टीले के बाजी मार्ला त भन्ने धेरैलाई चासो भइराखेको अवस्था छ। धेरै चासोको विषय यो बढिरहेको अवस्था छ। धेरै व्यक्तिहरू पार्टी खोल्ने, कुलमान घिसिङले पनि पार्टी खोल्ने भन्ने धेरै नै माहौल तातिराखेको थियो, तर अहिले उहाँ सरकारमा गइसक्नु भएको छ। सरकारमा गइसके तापनि उहाँको उज्यालो नेपाल भन्ने उहाँको एउटा अभियान चलिरहेको अवस्था छ। र बालेन शाहको पनि पार्टी खोल्ने भन्ने कुरो भइराखेको अवस्था छ। अहिलेको सरकारको कुरो गर्ने हो भनेदेखि त बालेनकै हातमा, बालेनले नै यो सरकार चलाएको हो भन्ने पनि धेरै व्यक्तिहरूले बुझिराखेको अवस्था छ। बालेनकै हातमा र बालेनकै मुठीमा यो सरकारको ताला चाबी रिमोट बालेनको हातमा छ भनेर बुझिराखेको अवस्था छ र त्यो हामीले बुझेको पनि, सबैले बुझेको पनि त्यही नै छ। बाँकी अहिलेको सरकारलाई घुमाउने, कसरी सरकार गठन गर्ने, यो कसरी अबको सरकारले चुनावहरू गराउने भन्ने सन्दर्भमा बालेनकै हात छ भन्ने पनि बुझिराखिएको अवस्था छ। र अहिले जेनजी आन्दोलन पछाडि जति पनि घाइतेहरू हुनुहुन्छ, घाइते परिवार, घाइते जति पनि युवाहरू हुनुहुन्छ, जेनजी युवाहरू हुनुहुन्छ, उहाँहरू हस्पिटलमा हुनुहुन्छ। अहिले पनि धेरै ठुल्ठुलो घाइते हुनुभएको छ। उहाँहरू साधारण घाइते हुने व्यक्तिहरू जो शहीद हुनुहुन्छ, उहाँ शहीदहरूलाई त सरकारले नै शहीद घोषणा गरेको अवस्था छ। र घाइते धेरै कतिपय घाइतेहरू निको भएर डिस्चार्ज भएर गइसक्नु भएको छ भनेदेखि घाइते भएका, एकदम ठुल्ठुला घाइते भएका, ठुल्ठुला चोटपटक लागेका व्यक्तिहरू अझै पनि हस्पिटलमा हुनुहुन्छ। ती हस्पिटलमा भएका घाइतेहरूलाई अहिलेको सरकारहरू, अहिलेका मन्त्रीहरू भेट्न गइराख्नु भएको छ। कार्की सामान्य प्रधानमन्त्री उहाँले पनि भेट्नुभएको छ भनेदेखि अन्य मन्त्रीहरू पनि भेट्न जाने क्रम अझै पनि जारी छ। र अब घाइते भइसकेपछि उहाँहरूले मागेको, उहाँहरूले राखेको माग, उहाँहरूले आन्दोलन गर्नुभएको थियो। 76, 77, 78 जनाको ज्यानै गएको छ, शहीद हुनुभएको छ।
सयौँको सङ्ख्यामा अझै पनि घाइतेहरू हस्पिटलमा उपचारमा हुनुहुन्छ, उपचार गरिराख्नु भएको अवस्था छ। के उहाँहरूको माग पुरा होला त? अझै पनि ती घाइते व्यक्तिहरूले हस्पिटलको बेडैबाट सरकारलाई घचघचाइराख्नु भएको छ, हाम्रो माग पुरा हुनुपर्छ, हाम्रो माग तपाईँहरूले गर्नुपर्छ, हामी यतिका घाइते भएर लिएको यो आन्दोलन गरेर लिएको यो व्यवहार, यो सरकारले हाम्रो माग पुरा गर्नुपर्छ। उहाँहरूको माग भनेको धेरै मागै छैन, तर पनि अहिलेको सरकारले त्यो माग पुरा गर्ला जस्तो भएको छैन। अझै पनि दोषीलाई कारबाही भएको छैन, अहिले पनि भ्रष्टाचारीहरूलाई अझै पनि नियन्त्रणमा लिएको अवस्था छैन। हामीले छानबिन समिति बनाएका छौँ, छानबिन समिति गठन गरेका छौँ मात्रै भनेर अहिले पनि झारोटार गर्ने कुरो भइराखेको अवस्था छ, झारोटार गरिराखेको अवस्था छ। र सिआइबीमा पनि मनोज केसीलाई उहाँहरूले लिएर राखिसक्नु भएको छ। अब मनोज केसीले सायद निष्पक्ष रूपमा उहाँले छानबिन गरेर उहाँले दोषीलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ भन्ने नेपाली जनताहरूको विश्वास छ। किनकि योभन्दा पहिला भुटानी शरणार्थी प्रकरणमा उहाँहरूले शीर्ष शीर्ष व्यक्तिहरूलाई उहाँले कारबाही गरिराख्नु भएको थियो, फाइल खोलिराख्नु भएको थियो। फाइल खोल्दा खोल्दै उहाँलाई सिआइबीको प्रमुखबाट उहाँलाई हटाइएको थियो र अहिले पुनः नियुक्ति गरिएको अवस्था छ। र आशा छ मनोज केसी, एआइजी मनोज केसीले निष्पक्ष रूपमा दोषीलाई कारबाही र अहिलेका जेन्जीहरूको न्याय दिनुहुन्छ भनेर। अब अहिलेको सरकारले जेन्जीहरूको माग यो मात्रै छ, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख र भ्रष्टाचार निर्मूल पार्नुपर्छ, यो करप्सनलाई चाहिँ एकदम जिरोमा झार्नुपर्छ भन्ने उहाँहरूको माग छ। जसले भ्रष्टाचार गरेको छ तिनीहरूलाई अनुसन्धान गरेर उहाँहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ भनेर उहाँहरूको माग छ। के अब प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको चुनाव गर्ला त? तर सरकारले त भनिसकेको छ, सुशीला कार्कीले भनिसक्नु भएको छ, हामी यो सक्दैनौँ, हामी चुनाव गराउँछौँ भन्नुभएको छ। अब यही चुनाव गराउनु थियो भने त यही संसदीय चुनाव मात्रै गराउनु थियो भनेदेखि त अहिलेको सरकारले जुन भइराखेको तत्कालीन सरकारले नै गर्थ्यो होला, एमाले र काङ्ग्रेसको सरकारले नै गर्न सक्थ्यो होला, गर्थ्यो होला। उहाँहरूलाई एउटा कुरो उहाँहरूलाई घाँडो भइराखेको अवस्था थियो। मध्यवर्ती चुनावमा जान्छ जान्छ भनेर विभिन्न विश्लेषक र विभिन्न बुद्धिजीवीहरूले भनिराख्नु भएको अवस्था थियो। एमाले नेता केपी शर्मा ओली र शेरबहादुर देउवालाई यो अहिलेको सरकार फलामको चिउरा जस्तै गाह्रो भइराखेको, चपाउन गाह्रो भइराखेको अवस्था थियो। र अहिले जेन्जीले आएर यो सरकारलाई ढालिएको अवस्था छ। के यतिका व्यक्तिहरूले लगभग झन्डै 100को हाराहारी व्यक्तिहरूले शहीद हुनुभएको छ, अझै पनि सयौँको सङ्ख्यामा घाइतेहरू हुनुहुन्छ। गोली छर्रा आफ्नो शरीरमा बोकेर हात खुट्टा भाँचेर, खुट्टामा गोली, हातमा गोली, छातीमा गोली लागेर उहाँहरू अझै पनि हस्पिटलको बेडमा हुनुहुन्छ। त्यहीँबाट आवाज उठाइराख्नु भएको छ। तर त्यो आवाजहरू सरकारले, अहिलेको सरकारले के सुन्ला त? सुनिराखेको छ त? हामी पनि खबरदारी गर्न सक्छौँ, खबरदारी गर्छौँ। किनकि ती घाइतेहरू हुनुहुन्छ, ती शहीदहरू हुनुहुन्छ। यतिका शहीद भएर रगत बगाएर लिएको यो आन्दोलन र लिएको यो सरकारले जेन्जीहरूको माग पुरा गर्नुपर्छ। जेन्जी मात्रै नभएर आम नेपाली जनताहरूको माग पुरा गर्नुपर्छ। सयौँजना घाइते भएर लिएको यो मागलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ। अन्तरिम सरकार बनेको छ। सुशीला कार्कीज्यू सम्माननीय पूर्व प्रधान न्यायाधीश र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू उहाँ कानुनको विज्ञ हुनुहुन्छ। उहाँले नबुझेको केही छैन, उहाँले सबै बुझ्नुभएको छ। अहिलेको सरकार कसरी चलाइराख्नु भएको छ भन्ने उहाँकै हातमा छ र उहाँले यो संविधानलाई टेकेर होइन, उहाँले अन्तरिम संविधान बनाएर पनि जेन्जीहरूको माग पुरा गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। किनकि प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित हो, त्यो चाहिँ उहाँहरूको माग हो, पहिलो माग भनेको। र हर्क साम्पाङ उहाँदेखि आउनुभएको थियो, धरानदेखि आउनुभयो। देशमा अभिभावकविहीन हुँदै गर्दाखेरि म देशको जिम्मा लिन्छु, म देश बनाउँछु भनेर उहाँले आइराख्नु भएको थियो, आउनुभएको थियो र उहाँलाई बाइकट गरियो, उहाँलाई नेतृत्व दिइएन, सुशीला कार्कीलाई नेतृत्व दिइएको छ। र अझै पनि हर्क साम्पाङले भनिराख्नु भएको छ, सुशीला कार्की प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ, तपाईँले जेन्जीहरूको माग पुरा गर्न सक्नु भएन भने म माग पुरा गर्छु, तपाईँले राजीनामा दिनुहोस् भनेर उहाँले पनि अझै पनि राजीनामा मागिराख्नु भएको अवस्था छ। अहिलेको यो अन्तरिम सरकारले कानुन पहिलाकै धारामा टेकेर अहिलेको सरकार बनेको चाहिँ होइन, किनकि पहिलाकै धारामा टेकेर जुन भइराखेको संविधानमा टेकेर अहिलेको सरकार बनेको होइन र अन्तरिम सरकार बनेको हो। यो अन्तरिम सरकारले अन्तरिम कानुन बनाउनै पर्छ। अन्तरिम कानुन बनाएर जनताको माग, जेन्जीहरूको माग यतिका घाइते भएर लिएको यो आन्दोलनले लिएको अहिलेको सरकारले यो आन्दोलनकारीहरूको जति पनि जेन्जीहरू हुनुहुन्छ उहाँहरूको माग पुरा गर्नै पर्छ, सम्बोधन गर्नै पर्छ। हो यही मागको लागि यही परिवर्तन गर्नुपर्छ भनेर यतिका व्यक्तिहरूले ज्यान गुमाउनु भएको हो। यतिका धेरै हजारौँको सङ्ख्यामा, लगभग हजारौँको सङ्ख्यामा घाइते हुनुभएको हो। यत्रो धस नस भएको छ, देश धस नस भएको छ, सरकारी संरचनाहरू यतिका धस नस भएको अवस्था छ, व्यक्तिगत सम्पत्तिहरू धस नस भएको अवस्था छ। के अब पनि फेरि पनि संसदको चुनाव गरेर संसददेखि नै प्रधानमन्त्री चुन्ने हो भनेदेखि यतिका आन्दोलन गरेको के औचित्य भएर, के फाइदा भएर यतिका आन्दोलन गर्नुपर्ने थियो र? यो संसद नै, यो संसदीय दलले नै यो संसदबाटै प्रधानमन्त्री चुन्नु हो भनेदेखि, संसदबाट नै मन्त्रीहरू जाने हो भनेदेखि यो आन्दोलन गरेको के औचित्य भएर? यतिका रगत लगभग 100को हाराहारीमा 75-76 जनाको चाहिँ 77-78 जनाको चाहिँ बलिले लिएको, शहीदले लिएको, रगत बगाएर लिएको यो अन्तरिम सरकारले फेरि त्यही संविधानलाई टेकेर चुनाव गराउँछ भनेदेखि यो अन्तरिम समान सरकार बनाएको नै औचित्य नै के रहेर? र अहिलेको सरकारले बुझ्नुपर्छ। अहिलेको सरकार सबै बुझ्ने हुनुहुन्छ, मन्त्रीहरू सबै बुझ्ने हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, सबै कानुन बुझेको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू प्रत्यक्ष घाइतेहरूलाई भेट्नु भएको छ, घाइतेहरूको राय पनि लिइराख्नु भएको छ, घाइतेहरूले बोलेको कुराहरू सुनिराख्नु भएको छ, हामी सम्बोधन गर्छौँ, हामी तपाईँहरूको माग पुरा गर्छौँ भनिराख्नु भएको छ। तर मुखले मात्रै होइन, व्यवहारले पनि तपाईँहरूले अहिलेको जति पनि घाइतेहरू हुनुहुन्छ र यो परिवर्तन भएको छ, यसको माग तपाईँहरूले पुरा गर्नुपर्छ। मुखले मात्रै भनेर हुँदैन। जाँदाखेरि घाइतेहरूलाई भेट्दाखेरि एउटा कुरा गर्ने, यता आएर सरकारमा अर्को कुरा गर्ने, काम अर्को कुरा गर्न थाल्नुभयो भनेदेखि खबरदारी, तपाईँहरूलाई पनि भोलि फेरि अहिलेको नेताहरू जस्तै भाग गरे भाग बनाउने बेर लाउँदैन नै, होसियार गर्नु होला तपाईँहरू। किनकि तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँले विश्वास गरेर, तपाईँहरूलाई विश्वास गरेर अहिलेको युवाहरूले, अहिलेको जेन्जीहरूले तपाईँहरूलाई सरकारमा पुर्याउनु भएको हो। किनकि तपाईँहरूले देशको परिस्थिति, देश कसरी डुबिराखेको छ, देश कसरी घाटामा गइराखेको छ, देशका जनताहरू एक छाक खाँदा एकाङ लाउनको लागिलाई विदेश के को लागि जानु परिराखेको छ भन्ने तपाईँहरूले प्रत्यक्ष देख्नुभएको छ, तपाईँहरूले निहालिराख्नु भएको छ, हेरिराख्नु भएको अवस्था छ। हिजो यही काम नगरेको कारणले गर्दाखेरि देशका शीर्ष नेताहरूको भागरे भाग, घर तोडफोड, आगोजानी भएको हो। यो दुःख लाग्छ हामीलाई पनि, किनकि आफ्नो नेपालीहरूको आफ्नो घर, संसद भवन, सिंहदरबार, प्रधानमन्त्री कार्यालय जलिराख्दाखेरि हामीलाई पनि दुःख लागिरहेको अवस्था छ। किनकि हाम्रै ट्याक्सबाट बनेको, हामीले तिरेको करबाट बनेको ती भवनहरू भत्किराख्दाखेरि भोलि गएर ती भवनहरू बनाउनको लागि ऐतिहासिक भवनहरू आगोजानी भइएको छ, ढलेको छ, धस नस भएको छ। लगभग यस्तै हेर्ने हो भनेदेखि 10-15 वर्ष पछाडि नेपाल ढकलिएको अवस्था छ। विकासको क्रममा यतिका धेरै संरचनाहरू धसनस भएको अवस्था छ। यति हुँदाहुँदै पनि परिवर्तन चाहन्छौँ, परिवर्तन हुनुपर्छ भनेर यतिका ज्यान गुमाएर, यतिका धसनस, यतिका सरकारी सम्पत्तिहरू धसनस भएर ल्याएको यो आन्दोलन ल्याएको यो सरकारले सही तरिकाले काम गर्नुपर्ने हुन्छ, माग पुरा गर्नुपर्ने हुन्छ। प्रत्यक्ष कार्यकारी प्रमुख, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख निर्वाचन भएर आयो भनेदेखि अहिलेको यो संरचनाहरू, अहिलेको विकास र जनताहरूको माग पुरा हुन्छ भन्ने हामी विश्वास छौँ। किनकि स्थायी सरकार हुन्छ, 4 वर्ष कार्यकाल सरकार हुन्छ र 4 वर्षसम्म एउटै व्यक्तिले सरकार चलायो भनेदेखि केही न केही विकास हुन्छ, केही न केही फड्को मार्छ भन्ने हामी विश्वास गर्दछौँ। अब संसदकै कुरा गर्ने हो भनेदेखि हिजोकै जस्तो संसदको मात्रै चुनाव गर्ने, त्यही संसदबाट चुनेर प्रधानमन्त्री बन्ने हो भनेदेखि बहुमत त कसैको बहुमत आउँछ भन्ने त सकिँदैन। यो बहुदलीय व्यवस्थामा बहुमत त आउने सम्भवै छैन। अब अहिले नयाँ पार्टीहरूले पनि, नयाँ व्यक्तिहरूले पनि पार्टी खोल्ने लहरको लागिरहेको अवस्था छ। अब नयाँ व्यक्तिहरूकै कुरा गर्ने हो भने, स्वतन्त्रहरूकै कुरा गर्ने हो भने बालेन, हर्क साम्पाङ, गोपी हमाल, अब कुलमान घिसिङ त अहिले सरकारमा जानुभएको छ, उहाँले पार्टी खोल्ने कुरो भएन। केही कुरा गर्ने हो भनेदेखि नयाँ नयाँ देश र जनताले आश गरेका व्यक्तिहरू रवि लामिछाने, देश र जनताले आश गरेका व्यक्तिहरू एक अर्कामा लड्ने जुझ्ने अनि फाइदा कसलाई गर्ने, कसलाई हुने त ती पुराना दललाई नै फाइदा हुने हो भनेदेखि धलिमली गर्ने भनेको ती पुराना दल हुन्, ती तीन नेता नै हुन्।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड नै हुन्। उहाँहरूले गरेको काम, उहाँहरूकै क्रियाकलाप मन परेन भनेर अहिले यो परिवर्तनको लागि यतिका आन्दोलन भएको हो। अब ती व्यक्तिहरू नै ल्याउनु छ भनेदेखि यो आन्दोलन गरेको त केही औचित्य नै भएन, केही फाइदै भएन, केही यो आन्दोलनको औचित्य नै रहेन नि त। र यही बुझेर अहिलेको सरकारले जनताको माग र युवाहरूको मागलाई पुरा गर्नुपर्छ भनेर हामी भन्छौँ र युवाहरूले पनि त्यही माग गरिराख्नु भएको छ। अब हर्क साम्पाङको पार्टी अब कसरी अगाडि बढ्ला त? उहाँहरूको श्रम हरेक ठाउँमा, विभिन्न ठाउँमा श्रम भइराखेको छ। यहाँदेखि लिएर पूर्व पश्चिम विभिन्न ठाउँमा श्रम तीव्र रूपमा अगाडि बढिरहेको छ हर्क साम्पाङको। उहाँको नाम, उहाँको पार्टीको नामै श्रम संस्कृति पार, श्रम संस्कृति पार्टी रहेको अवस्था छ भनेदेखि यो पार्टीले केही गर्छ भन्ने सबैमा आशा छ, जनतामा आशा छ हर्क साम्पाङले केही गर्छ भनेर। अझै पनि जनताहरूले भनिराख्नु भएको छ, कतिले धेरैले भन्नुभएको छ हर्क साम्पाङलाई नेतृत्व दिएको थियो भनेदेखि, प्रधानमन्त्री बनाइएको थियो भनेदेखि, हर्क साम्पाङको नेतृत्वमा अहिलेको सरकार बनेको थियो भनेदेखि जेनजीहरूको माग पुरा हुन्थ्यो। उहाँले पनि भन्नुहुन्थ्यो पहिलो कुरो म जेनजीहरूको माग प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको लागि म चुनाव गराउँथेँ भनेर उहाँले अझै पनि भनिराख्नु भएको छ। तपाईँहरू असफल हुनुभयो, तपाईँहरू सक्नुहुन्न भनेदेखि मलाई जिम्मा दिनुहोस्, अझै पनि म गराउँछु भनिराख्नु भएको छ। र जिरो करप्टेड, भ्रष्टाचार जिरोमा झार्थे, अहिलेसम्म म कतिजनालाई म कारबाही गरिसक्थेँ भन्नुभएको थियो। हो, जनताले पनि भनिराख्नु भएको थियो हर्क साम्पाङको नेतृत्वमा यो सरकार बनेको भएदेखि यति बेला धेरैजना खोरमा परिसक्थे, यति बेला धेरैजना कारबाही भइसक्थे भनेर भनिएको छ। हो, अहिले ठुल्ठुला शीर्ष नेताहरूको अहिले पासपोर्ट रोका गरिएको अवस्था छ, उहाँहरूलाई पासपोर्ट बन्द गरिएको अवस्था छ, उहाँहरूको लागि छानबिन अगाडि बढाइएको भन्ने अवस्था छ, छानबिन अगाडि बढाइराखिएको अवस्था छ, छानबिन टोली गठन गरिएको अवस्था छ भनेको छ। लगभग अहिले अब एक महिना हुन लागिसक्यो, लगभग 15 दिन क्रस भइसक्यो, 15-20 दिन भइसकेको अवस्था छ। अब यतिका दिनसम्म पनि अहिलेसम्म कुनै पनि सरकारको कामको देखिएको अवस्था छैन। सरकारले यो काम गरे त्यो काम गरे भन्ने अवस्था छैन। अब छोटो समय छ, 6 महिनाको सरकार हो, 6 महिनाको कार्यकाल हो, 6 महिनासम्म अहिले सबै उहाँहरूको हातमा छ, कसैलाई सोध्नुपर्ने कसैलाई केही गर्नुपर्ने छैन। उहाँहरूले चाह्यो भनेदेखि भट्टाभट काम गर्न सक्नुहुन्छ। हो, बाधा अवरोध धेरै होला, कानुनहरू धेरै अवरोध होला, तर उहाँहरूले त्यो अहिलेको कानुनले काम गर्न नदिए पनि कार्यविधि बनाएर उहाँहरूले काम गर्न सक्नुहुन्छ, अन्तरिम संविधान बनाएर काम गर्न सक्नुहुन्छ। अहिले हुन त अहिले पुनर्गठन सरकार पनि अहिले पुनर्गठन भइरहेको अवस्था छैन, मन्त्री परिषद पुनर्गठन भइसकेको अवस्था छैन, र पनि उहाँहरूले गर्नुपर्ने काम, गर्नुपर्ने कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। किनकि कसैबाट कुनै पार्टीले अहिले प्रतिपक्ष र पक्ष र प्रतिपक्ष भन्ने नै अहिले छैन, एकलौटी सरकार छ, उहाँले चाहनुभयो भने ड्याङ ड्याङ काम गर्न सक्नुहुन्छ र जनताको मागको लागि काम गर्नुहुन्छ भन्ने जनताले आश गरेको अवस्था छ। हुन्छ, यहाँहरूलाई धन्यवाद छ, नमस्कार।